चाहिँ सम्मान गर्दै हुनुहुन्छ माननीयज्यू।
भयो ल, सहिलो भयो ल, जानु सबैजना।
यो चिन्डो डाँडाको आसपास
कसरी कम्फर्टेबल हुन्छ त्यसरी।
Honestly, it's a pleasure donate गर्नुको लागि। तपाईँहरूलाई राम्रो गर्दै हुनुहुन्छ।
कति हो?
हजुर, यो चाहिँ 10,000।
10,000।
हजुर, 10,000। यो चाहिँ अब मेरो छोरीको फर्स्ट पे उहाँले काम गर्नुभएको, अनि मेरो चाहिँ यहाँ दिन्छु भनेर चाहिँ दीक्षिका राई।
ल, धेरै राम्रो। दीक्षिका।
हजुर।
तपाईँलाई नमस्ते। ल, पर्दैन है, भरे लगाइदिनुहोस्।
10,000 चाहिँ मैले मेरो बाजेलाई सम्झिँदै तपाईँहरूलाई यसो खाजा लिनुहोस् भनेर चाहिँ 10,000 चाहिँ मेरो स्वर्गीय फुपा भन्छ।
खादा लगाइदिएर
एकले अर्कालाई सम्मान गरौँ, सधैँभरि सम्मान गर्दै बस्नु ल।
सम्मान कार्यक्रममा सम्मान गर्दै हुनुहुन्छ खादा लगाइदिएर।
म तपाईँहरूलाई अलिकति वर आउनु ल, मेरो अलिकति वर वर आउनु न, यता यता आउनुहोस्। म यता यो जुत्ता नखिचोस् भनेर। आउनुहोस्, यता आउनुहोस्। सन्चै हुनुहुन्छ नि?
यसरी
तपाईँलाई पनि अर्ग्यानिक फुल दिएको।
ए ल ल, तिमीले अर्ग्यानिक फुल पकडा ल, मेरो ऊ जस्तो छ।
सम्मान गरिराख्नु भएको छ मामीज्यूले।
ल सबैजनालाई नमस्ते। ल आउनुहोस्। ल सबैजनालाई धन्यवाद छ, सम्मान पनि छ मेरो।
ल झरना राई, उसलाई चाहिँ यति बेला मामीज्यूको हातबाट सम्मान गर्ने काम भइरहेको छ।
ल ल नमस्ते। यता आउनु ल। ल ल आउनु सबैजना।
आउनु न, सबैजना आउनु न।
लु आउनु त। खदा लगाएर सम्मान गरेँ मैले ल। तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
नमस्ते।
स्थानीय
ल ल यता आउनु।
हामी यति बेला
खदा लगाइसकेर एक साइडमा फेरि फोटो खिच्नुपर्छ सबैजनाले।
चिन्डो डाँडामा छौँ र स्वयम्भू प्रतिमा
हो, पहेँलो लगाइदिन्छु ल, पहेँलो लगाइदिन्छु।
निर्माण भइरहेको छ। यो स्थानमा छौँ हामी।
नमस्ते। यता आउनु ल, यता ठुलो मान्छेले लगाइदिन्छु सुरुमा, पहिला तिमीलाई हामी। ल नमस्कार। ल तिमीलाई पनि लगाइदिनु, किन लगाइदिनु?
ल अहिले चाहिँ धरन विक स्थानीयलाई चाहिँ खादा लगाइदिएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ माननीयज्यू।
नमस्ते। ल नमस्ते।
यो चिन्डो डाँडाको आसपासको गाउँ स्थानीयहरू हुनुहुन्छ, उहाँले सम्मान गर्दै हुनुहुन्छ।
दाजु पुस्दिनु।
नानी सन्चै हुनुहुन्छ? हाम्रो माननीय सम्मान गरिदिनुहोस्।
लु यता दाजुहरू त आउनु भएन,
उतातिरबाट पनि आउनुहोस् है, यहाँ त
बोलाउनु त।
उसलाई पनि लगाइदिएँ मैले फुच्चेलाई। ल
ल निकै नै ठुलो समूहमा यति बेला स्थानीयहरूको उपस्थिति रहनुभएको छ र उहाँहरूलाई यति बेला निरन्तर खादा लगाएर चाहिँ मामीज्यूको हातबाट मामीज्यूले सम्मान गरिराख्नु भएको छ।
नमस्ते। ल आउनु। नमस्ते। ल हस्, धन्यवाद। नमस्ते।
आज उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ चिन्डो डाँडामा स्वयम्भू नेपालको प्रतिमा निर्माणको लागि चाहिँ आवश्यक जग्गाहरू चाहिँ उपलब्ध भएको छ र साथसाथै यहाँको यो प्रतिमा बन्नको लागि चाहिँ ठुलो सहयोग मिलिरहेको छ।
धन्यवाद छ सबैलाई।
त्यसो भएको हुनाले गर्दाखेरि यति बेला मामीज्यूको हातबाट सम्मान भइरहेको छ।
नमस्कार।
मामीज्यूले सम्मान गरिराख्दाखेरि
जाँदै
सम्मान गर्नुपर्छ भन्ने एउटा
आउनु न, आउनु आउनु, सन्चै हुनुहुन्छ?
मनोभावनाले चाहिँ यति बेला उहाँहरूलाई सम्मान गरिराख्नु भएको छ।
ल
सम्मान गर्नुपर्छ भन्ने एउटा उहाँको चाहिँ चाहना, त्यो चाहना पनि उहाँले अगाडि यति बेला पुरा गरिराख्नु भएको छ।
एउटा फोटो खिच्नुपर्छ है, फोटो चाहिँ। एकछिनमा सकेपछि। हस्, नमस्ते।
सबैजनालाई welcome welcome.
ल प्रत्येक घरबाट चाहिँ आजको
त्यो टिममा सबैको नाम लेख्नु। नवीनजी बुझ्नुभयो? बुझ्नुभयो नवीनजी?
कार्यक्रममा उहाँहरूको उपस्थिति रहेको छ।
सबैको नाम लेख्नु।
उत्साहजनक छ उपस्थिति।
नमस्ते। ल आउनु ल, सन्चै ल है।
अब तपाईँ हामी नै हो होइन, यहाँ मेरो भाइ छ, के गर्ने है। ल नमस्ते, सन्चै हुनुहुन्छ नि? Thank you. ल आउनुहोस्, सन्चै हुनुहुन्छ? ल है, ल साथीभाइहरूलाई
तपाईँहरू कसैको नाम छुटेको छ भने नाम टिपाउनुहोस् है, नाम टिपाउनु होला सबैजनाले।
लाग्यो। नमस्ते दाजु, ल आउनुहोस्। नमस्ते, नमस्कार, सन्चै हुनुहुन्छ?
अब अर्को आफ्नो चप्पल चाहिँ अर्कालाई सोध्नु। नवीन दाजु
त्यता परतिर दोकानतिर बस्नुहुने स्थानीय महानुभावहरू पनि आइदिनु होला कृपया।
ल आउनुहोस् सबैजना।
यहाँ सम्मान कार्यक्रम भइरहेछ तपाईँहरूकै लागि। आज श्रमपिता माननीय हर्क साम्पाङज्यू चाहिँ यहाँ चिन्डो डाँडामा आउनु भएको छ।
ल ल
विशेष गरी तपाईँहरू स्थानीयको लागि कृपया त्यहाँभित्र हुनुहुने सम्पूर्णलाई यहाँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल हुन्छ, नमस्ते।
ल आज जति पनि यहाँ सम्मानित हुनुभएको छ तपाईँहरू सम्पूर्ण कहीँ नजानुहोला। हामी एउटा ग्रुप एन्ड फोटो खिच्नेछौँ। एउटा हाम्रो मेजोरिटी, हाम्रो एकता, हाम्रो सद्भावको लागि।
ल आऊ, तिमीलाई पनि लगाइदिउँ, तिमीलाई पनि लगाइदिनुपर्छ हौ।
लगाइदिनु। अब होइन अरे, नाइ अरे।
आऊ।
नवीन राईज्यूलाई लगायत टिम यता हामी सबैजना टिमलाई लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल,
छोडी
तालीका साथ स्वागत। कति हो?
हजुर, यो चाहिँ 10,000।
बच्चा 10,000।
जम्मा कति आएको छ?
हजुर, 10,000। यो चाहिँ अब मेरो छोरीको फर्स्ट पे उहाँले काम गर्नुभएको, अनि मेरो चाहिँ यहाँ दिन्छु भनेर चाहिँ
10,000 रु 10,000। ए नानीको
ल, धेरै राम्रो।
दीक्षिका राई।
उहाँको उन्नति प्रगति होस्
हजुर,
दीक्षिका राई
होइन, स्यालेरी चाहिँ बढिराखोस्।
यो चाहिँ यसो कुनै ठाउँमा खोप्ने ठाउँमा राखिदिनु भने एकदम राम्रो हुन्छ, किन उसलाई पनि सम्झना हुन्छ, के हुन्छ उसको पहिलो तलब होइन।
हजुर
अर्कोले त
ल ल ल, एकदम राम्रो होइन, एकदमै
यो
दीक्षिका राई बहिनीलाई
उत्तम।
10,000 चाहिँ मैले मेरो बाजेलाई सम्झिँदै तपाईँहरूलाई यसो खाजा लिनुहोस् भनेर चाहिँ 3 4 5 6 10,000 चाहिँ मेरो स्वर्गीय फुपा भन्छ हाम्रो त, दल्चे भाइको नाममा चाहिँ यसो हजुरहरूलाई चाहिँ यसो खानपान के हुन्छ हजुर है।
ल ताली
अनि हाम्रो अर्को सहयोग चाहिँ अलरेडी उताबाट युकेबाट उठाइसक्नु भएको छ, त्यो पनि आउँदैछ होइन।
ठिक छ। अब यही केही कुरा
ल हो,
प्रसाद दाईले राखिदिन अनुरोध गर्छु।
ल सबैलाई जय जय देश भनौँ, जय सुम्निमा पारवाङ, सबैलाई नमस्ते। अब भन्ने कुरा त थुप्रै लामो छ होइन। म त एक्स गोर्खा होइन, म त ओन सर्भिसको गोर्खा हुनुहुँदो रहेछ। हजुर, शुभ नाम के पो भन्नुभयो?
मुकेश राई हजुर,
मुकेशजीलाई लगायत उहाँको फ्यामिली परिवार आमाहरूलाई सबैलाई चिन्डो डाँडा सुम्निमा पारवाङ पवित्र भूमिमा भेट भयो। एकदमै हाम्रो यो के भन्छ भगवान्ले जुराएको भनौँ होइन। र तपाईँहरूले एउटा हाम्रो नानी दीपशिखा कि दीपशिखा नानीको चाहिँ फर्स्ट पे, उहाँले पहिलो तलब होइन, उहाँ सायद बाहिरै जब गर्नुहुँदैछ, उहाँले पहिलो तलब चाहिँ यहाँ सुम्निमा पारवाङलाई चाहिँ यहाँ सहयोग गर्नुभएको छ रु 10,000।
दीक्षिका।
नानीको त्यो जब अझै मौलाएर फैलिएर जाओस्, अर्कोपल्ट आउँदाखेरि फेरि पनि अझै आशा गर्नु पाऊँ होइन। नानीको उज्जवल भविष्य कामना पनि, तपाईँको जब जहाँ इम्प्लोइमेन्ट हुन्छ त्यो ठुलो मान्छे बन्नु, धेरै हामी सम्पूर्ण श्रम अभियन्ता र श्रम पिता साम्पाङज्यूकोबाट धेरै माया र तपाईँलाई आशीर्वाद छ नानी होइन। यसै गरी हाम्रो मुकेशजीलाई पनि अन सर्भिस हुनुहुन्छ। कति सर्भिस हो मुकेश सर?
मेरो 19 वर्ष हुन्छ डिसेम्बरमा हजुर।
19 वर्ष, धेरै सिनियर हुनुहुँदो रहेछ। उहाँ पनि गोर्खाले पाउनुपर्ने ऱ्याङ्क त्यो देशमा जति अन्तिम ऱ्याङ्कसम्म पाउनु होला, सुम्निमा पारवाङको अगाडि उभिएर हामी सम्पूर्ण अग्रज दाईहरूको तर्फबाट धेरै धेरै तपाईँलाई अल the best, शुभकामना, आशीर्वाद पनि छ।
धन्यवाद, thank you thank you sir.
उहाँले पनि यहाँ काम गर्ने टिमलाई रु 10,000 दिएर चाहिँ सहयोग गर्नुभएको छ। तपाईँको त्यो सहयोगी मनलाई सधैँ सम्मान व्यक्त गर्दछौँ। र तपाईँ फेरि छुट्टीमा आउनुभएको होला होइन?
म यहीँ कार्यरत छु अहिले।
ए अहिले चाहिँ यहाँ उसमा, ए ओके, काठमाडौँ उसमा हुनु, एम्बेसीमा हुनुहुन्छ होला होइन। तपाईँको कार्यकालको लागि पनि शुभकामना छ।
धन्यवाद।
र सम्पूर्ण परिवार, मम्मी हुनुहुन्छ होला उता त नि, आमा, तपाईँको श्रीमती, छोरा, ए तिनवटा नानी होइन, एकदमै वेल फ्यामिली रहेछ।
मेरो सासु आमा श्रीमती, छोरा, छोरी, ठुलो छोरी, माइली छोरी।
वान सेकेन्ड, नानी लगायत इन्टायर फ्यामिलीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
Thank you.
अरे
नेपाली र अङ्ग्रेजीमा साथी हुन्छ होइन?
ल।
मिक्स गरिदिनु।
कसरी कम्फर्टेबल हुन्छ त्यसरी।
Honestly, it's a pleasure to donate गर्नुको लागि। तपाईँहरूलाई राम्रो गर्दै हुनुहुन्छ। हजुर, धन्यवाद।
ल, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि पार्ट टाइममा त्यो पनि भन्नु पऱ्यो नि त।
के काम गर्नु भएको थियो र यहाँ डोनेट गर्नुभएको
पार्ट टाइम काम गर्छु कस्तो?
अहिले म स्कुलमा केटरिङमा पार्ट टाइम गर्दैछु। अब युनि जानु आँटेको, अनि त्यहाँ फेरि पार्ट टाइम गर्छु अनि then full time काम खोज्छु हजुर।
त्यो चाहिँ कसरी मनमा आयो यहाँनिर सहयोग गर्नुपर्छ भन्ने त्यो हुन्छ नि, बाबा मम्मीले भन्नुभयो कि अथवा कोही कसैले भन्नुभयो कि आफैले लागेर?
मेरो मम्मी बाबा अनि फुपूहरूले भन्नुहुन्छ, अनि मलाई पनि डोनेट गर्नु लाइक ह्याप्पी अनि के भन्नु, इच्छा लाग्यो हजुर।
इच्छा लाग्यो।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
Good try, well done छोरी। यसरी।